पारी देखिएको बुकेनी डाँडा र काउले खोला र यो ठाउँलाई काउले भनिन्छ। यहाँ पहाडको बिचमा सम्म ठाउँ पनि छ र खेतीयोग्य जमिन पनि हो यो पहिला। र यहाँ धेरैले खेती किसानी कार्य पनि गरे त्यो जमानामा, तर अहिले सबैले यो भूमि छोडेर जानु। अहिले मैले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ तपाईँहरूले, काउली बन्दागोबी लहराइरहेको छ। त्यो साइडमा सिप्चना भनिन्छ, त्यो एकदम मिठो तरकारी सँगै थुप्रै किसिमको चाहिँ यहाँ कृषि गरिएको छ। यो कृषि गर्ने मान्छे उहाँ हुनुहुन्छ जो सुर्खेतबाट आएर यो भार्सेली भूमिमा सिँचाइ गर्दै हुनुहुन्छ, पानी हालेर कृषि उब्जनी गर्नुभएको छ, मतलब सुन फलाउने कार्य गर्नुभएको छ। के यो ठाउँमा सुन फलाउन सकिएला? म सुर्खेती दाईसँग केही छोटो मिठो भलाकुसारी गर्न गइरहेको छु। सुर्खेती दाई नमस्कार।
नमस्ते,
तपाईँलाई सुर्खेती दाई भनेर नाम मैले सुनिरहेको, यहाँ शुभ नाम के पर्यो?
मेरो नाम हरिलाल गौतम हो।
हरिलाल गौतम भनेपछि हजुर ब्राह्मण पर्नुभयो।
हजुर हजुर हो।
हजुर, साँच्चै यो ठाउँमा चाहिँ तपाईँ कसरी आइपुग्नुभयो? यो अचम्म लाग्दो कुरो।
यो त विशेष गरेर मैले यस्तै इन्डियाको सिमला भारतमा गएर काम गर्ने सिलसिलामा उहाँ अब पारिश्रमिक लिएर काम गर्नुपर्ने, 8 घन्टा काम गरेको बापत 500 रुपियाँ, 500 रुपियाँ दिने, उनीहरूले राम्रो मनज्ञ फाइदा आउने गरेर तरकारीहरू बेच्ने, हामीलाई चाहिँ अब जति काम गर्यो अब त्यसको पारिश्रमिक मात्रै दिने।
हजुर हजुर हजुर
अनि केही समय अगाडि पनि त्यही सिमलाबाट ज्ञान सिप सिकेर पहिला पनि कति भन्नुहुन्छ भने 56 सालमा, 2056 सालमा हिमाचलमै गएर मासिक 1200 तलबमा बसेर काम कर्म गरेर 60,000 रुपियाँ मालिकको तरकारी खेतीको आम्दानी, गाई दुईवटा गाईको घाँसपात गर्ने, त्यो अलावा बगैँचाको गोडमेल गरेर लास्टमा 12 चौको 4800, 4 महिनाको 4800 रुपियाँ बुझेर आएर केही गर्छु भनेर सुरुवात गरेको। दिलमा त्यति बेलैबाट गर्नुपर्छ भन्ने भयो, ठाउँ पाइन, ठाउँ भएन
भनेपछि तपाईँले आफ्नै ठाउँमा गर्छु म भनेर चाहिँ नेपाल फर्किनु भयो।
भनेर लागेँ। धेरै प्रयास गर्दा पनि अब असफल भइयो। बजार कहिले बजार छैन, कहिले उत्पादनलाई चिज ग्राहकहरू कस्टमरहरूले चिज नचिनेको भएर त्यसरी अब त्यहाँ पनि सफल हुन सकिनँ। त्यहाँबाट लेखमा छोडेर फेरि अलि मधेसतिर जानुपर्छ भनेर सुर्खेतको बराताल गाउँपालिका वार्ड नम्बर 5 मा बडीचौर भन्छ, बडीचौरमा गएर कृषि कर्म किसान कर्म गरेँ। फेरि कृषिमै रुचि राखेर कृषि कर्म गर्दाखेरि त्यहाँ पनि उत्पादन त थुप्रै गरेको हो, रेट पाउन सकिनँ। सबैले ज्ञान सिप मबाट सिक्नु भएर केही समयसम्म उहाँहरू मनज्ञ आम्दानीको लागि टमाटरै त्यहाँ अलि योग्य भयो र उहाँहरूले टमाटरको ज्ञान सिप लिनुभयो र राम्रो आम्दानी गर्नुभयो। म बसेको भूभागमा फेरि टमाटर असफल भयो, बन्दाकाउलीको रेट आउन सकेन, रेट भएन। 2 रुपियाँ किलोसम्म मात्रै रेट आउँदाखेरि त त्यो मलाई दुःखको कुरा होइन, त्यसलाई लान पर्ने सङ्कलन केन्द्रसम्म लान पनि सक्ने सम्भावना भएन, त्यत्तिकै गडामा खेर गयो।
त्यहाँ छोडेर
त्यहाँबाट त्यहाँ छोडेर मैले फेरि बाहिरै काम कर्म गर्नतिरै लागेँ। फेरि रुचि के भयो त काठमाडौँतिर गएर लेबर काम गरेँ। लेबर काम गर्दा पनि कहिले काम हुने कहिले नहुने, अनि 5-6 वर्ष जति त्यही काठमाडौँतिर बिते।
त्यता बिताउनु भयो। भन्नु भाषा कसरी चिन्नु, कसरी आइपुग्नु भयो यो ठाउँबाट भन्न खोजेँ मैले कि धेरै।
यहाँ त न्युज हेरेको थिएँ मैले, उहीँ सिमलामा बस्ने बेलै न्युज हेरेको थिएँ, धेरै ठाउँमा हेरेँ, दोलखाको न्युज पनि, दोलखाबाट हालेको न्युज पनि हेरेको थिएँ।
ए
अनि मोहन बस्नेतज्यूले यहाँ सन्त
थापाज्यूलाई।
थापाज्यूको इन्टरभ्यूमा के भन्नुभयो भनेपछि यहाँ पनि जग्गाहरू सन्त थापा दाइले भन्नुभयो कि जग्गाहरू यहाँ बाँझिँदै गयो, दिनौँ दिन बसाइसराईको क्रमले गर्दाखेरि जग्गाहरू बाँझिँदै गएको छ भन्नुभयो। उहाँको पनि कार्यकाल थियो, त्यति बेलाको न्युज रहेछ। अन्तभन्दा मलाई भौगोलिक हेर्दा पनि अचम्मै मनमा बस्यो, एकचोटि पुग्छु भनेर त्यसरी नै आएर आएपछि साथ सपोर्ट सब माया ममता उहाँहरूको पाएर अहिले यहाँसम्म आइरहेको छु यसरी।
यो ठाउँमा आउनुभयो। एकदम। तपाईँलाई यो ठाउँबाट जुन ठाउँहरूमा चाहिँ तपाईँले सफलता हासिल गर्नु भएन, यो ठाउँमा यो सफलता हासिल गर्छु भन्ने लाग्छ?
हजुर, अब सिकाइकै क्रममा छु। कृषिमा अचम्मै गाह्रो छ। कृषि क्षेत्र भनेको अचम्मै राज्यको कहिल्यै पनि पहुँचमा आउन सकेको अवस्था छैन। जहाँसुकै उत्पादन गर्छ कृषकले आफ्नो लगानीसम्म उठाउन सकेको अवस्था छैन। म पनि ठुलो रूपमा गएर पनि पढाइ लेखाइ छैन, अनपढै हो। अब त्यसरी मनज्ञ आम्दानी होला नहोला परीक्षणकै क्रममा छु अहिले पनि। अब के हुने हो, आउँदो दिनहरूले सिकाउने पाठहरू हो त्यो त।
ओहो, भनेपछि
अहिलेसम्म अब त्यसरी पाएको अवस्था त छैन कहीँ पनि। अब राज्यबाटै हामीले अलिकता केही कुराको गुनासो जम्मै राज्यलाई नै दिनुपर्ने हुन्छ। अब कृषकले खास त दुःख कसरी गरेको छ र त्यसले आफूले आम्दानी गरेको आम्दानीले आफ्नो घर खर्च धान्न सक्यो कि सकेन भन्नेतिर पहुँच नपुगेको हुँदाखेरि अब दिगो गर्न पनि कसरी भन्ने जस्तो पनि हुन्छ। फेरि माया ममता यहाँ भार्सेली जति हुनुहुन्छ जुनियासम्मको उपभोक्ता अथवा जनता हुनुहुन्छ, उहाँहरूले माया ममता र हौसला दिएर अहिले अब आफू ऊर्जा चाहिँ घटेको छैन।
माया र सपोर्ट गर्नुभएको छ। एकदम खुसी लाग्यो।
भोलिको दिनलाई त अब मैले यसै हो भनेर भन्न सकेको अवस्था त छैन।
ओहो, एकदम खुसी लाग्यो सुर्खेत दाइ, तपाईँ सुर्खेतबाट यो ठाउँमा आएर जुन कृषि कर्म गर्छु भन्ने जुन आत्मविश्वासको साथ जुन सङ्घर्ष गरिरहनु भएको छ, सुर्खेत कस्तो ठाउँ थियो? तपाईँको ठाउँको बारेमा पनि परिचय पाउनु।
सुर्खेत पनि ठाउँ त नराम्रो छैन। अब खेतीपातीको कुरा गर्ने भने जे लगाए पनि जे रोपे पनि हुन्छ, खेतीपाती उत्पादन हुन्छ। तर बजारमुखी त त्यही हो, समस्या छ। अब हामीलाई सबैभन्दा बोर्डर नजिक पर्छ, रुपडिया बोर्डर पर्छ। इन्डियाले बढी जस्तो पठाइदिन्छ सस्तोमा, अनि हाम्रो रेट पाउँदैन। यही दुःखको कुराले गर्दाखेरि हाम्रो उत्पादन गरेर पनि हामीले घर व्यवहार चलाउनलाई मुस्किलको अवस्था छ, त्यसरी गर्न नसकेको अवस्था हो।
त्यो दुःखको कुरा छ। भनेपछि अहिले जुन हजुरले गर्नुभएको जुन तरकारी खेती छ, यो कहाँ कहाँसम्म जान्छ, कहाँ कहाँसम्म पुर्याउनु भएको छ अहिलेसम्म?
भर्खरै हालसालै अहिले भर्खरै आएको उत्पादन हो, मेरो त सुरुवात अहिले मात्रै हो। अहिले अलिअलि होमस्टेमा पनि माग्नुहुन्छ, होमस्टेमा पनि जान्छ, अलिअलि भार्सेमा पनि गएको छ। यसै अलावा अलिकति बढी बढी भयो, अब बाहिर पठाउनलाई पनि थोरै भयो। डबुङमा पनि गएको, आज लिएर गएको, उहाँ पनि राख्नुभयो। जुनिया ज्वाङ टोलामा राख्नु भएको छ, बोकेरै लिएर जान्छु।
ओके। तपाईँ त धेरै ठाउँ भूमिहरू घुम्नुभयो, सिमलादेखि अरू थुप्रै ठाउँहरूको नाम भन्नुभयो, मैले भर्खर सबै नामहरू भन्न सकिनँ। त्यो भूमिहरू सबै घुमेर यो भार्सेमा आउँदाखेरि कस्तो लाग्यो? यो ठाउँमा खेती होला?
अब सबभन्दा मानवमा ऊर्जा छैन भने कहीँ पनि केही छैन। मानवमा ऊर्जा हुन्छ भनेपछि घाटा हुँदैन। आमा हुन् धरती आमामा खेल्नु भनेको स्वच्छ छ, यहाँको हावापानी अति राम्रो छ, हावापानी एकदम छ। अब मान्छेलाई कति अक्सिजन विदेशहरूले अक्सिजनहरू नपाएर कस्तो अवस्था छ, यस्तो हराभरा छ। दिनौँ दिन मान्छे सहरीकरण भएर सहर झरेको छ। सहरमा पनि त्यति गाह्रो छ कि अब स्वास्थ्य रोगी हुन्छ हाम्रो। राम्रो हामीले अब विषादी रहित अर्ग्यानिक चिजहरू खान पाउँदैनौँ। अब सुविधा त होला आफ्नो ठाउँमा उहाँहरूलाई पनि, अब तल म पनि बसेको तल सुविधा अनेक भएर पनि तल यहाँ भार्सेमा पाउने खालको हावापानी यहाँ उत्पादन भएको चिजहरू अब तल हामीले त्यो पाउन सकेको अवस्था हुँदैन, पाउन सक्दैनौँ।
अन्त पाइँदैन।
कस्तो हुन्छ भनेपछि 10 वर्ष तल छिटै मान्छेको डेट जान्छ भनेपछि 10 वर्ष बढी हामी यस्तो हावापानीमा खेल्यौँ भनेपछि आयु पनि लामो हुन्छ।
यो स्वच्छ हावापानी होइन?
हजुर, लामो आयु पनि हुन्छ हाम्रो।
ओहो, त्यही त सुर्खेत दाइ।
अब सदुपयोगमा ल्याउन सक्ने भने हामी अर्ग्यानिक नै उत्पादन गरौँ भने पनि प्रशस्त जडीबुटी छ, हामीले अब झोलमलहरू बनाएर त मल पनि प्रयोग गर्न सक्यौँ, विषादी पनि त्यसैबाट बनाउन सक्छौँ। पहिचान गरेपछि हामीलाई अब रासायनिक होइन अर्ग्यानिक तरकारी खान पनि हामीले सजिलै पाउँछौँ यहाँ।
एकदम एकदम सुर्खेती दाइको जुन जोस र ऊर्जा देखेर मलाई पनि त्यसै त्यसै मनैदेखि यो गाउँमा फर्किने रहर जागेको छ। हुन त म 2010 देखि नै यो गाउँमा फर्किनुपर्छ भनेर अभियान चलाएको छु र अहिले अचानक सुर्खेती दाई यो भूमिमा आएर यसरी चाहिँ काम गर्नुभएको छ भन्दा सुन्दा मलाई उहाँलाई नभेटी फर्कन मनै लागेन। त्यसले गर्दा म यो ठाउँमा आएर सुर्खेती दाईसँग भलाकुसारी गरेँ। सँगै सुर्खेती दाई त अहिले यहाँ एक्लै हुनुहुन्छ, तपाईँको परिवारको बारेमा नि कुरा बुझौँ न। छोराछोरी हुनुहुन्न?
हजुर हुनुहुन्छ, छोराछोरी पनि छन्।
हजुर।
छोरी आफ्नो घर छिन्, छोरा पनि घरमा छ, सानोतिनो जब पनि छ, अलावा पढाइ नै छ।
हजुर। सुर्खेतमै?
हजुर, घरमा बुहारी छन्, घरमा घरधन्दा गर्ने, बाबुको सानो जब पनि छ र पढाइ पनि छ।
हजुर। अँ अँ हजुर। भाउजू कहाँ हुनुहुन्छ त?
श्रीमती त विदेशतिर हुनुहुन्छ, विदेशमा छन्।
ए विदेशमा हुनुहुन्छ। ए जस्तै
हजुर, विदेशमा यहाँभन्दा अगाडि पनि मैले धेरै प्रयास गरेँ अब तरकारी खेतीहरू गर्ने, यसबाट मात्रै अब सम्भव छैन।
अँ
त्यसो भएको भएर आएकी हुन्, यहाँ पनि आइन् र दुईचोटिसम्म आएर रेखदेख गरिन् र अब अहिले के हुन्छ कस्तो हुन्छ अब प्रयासकै क्रममा रहनुहोस् के अरे, म 2 वर्षको लागि जान्छु भनेर कुवेतमा छन्।
ए कुवेतमा जानुभएको छ।
2 महिना भयो अहिले कुवेतमा पुगेको।
ओके, भनेपछि हजुरलाई यो भूमि, यो हावापानी अत्यन्तै मन परेको मलाई चाहिँ लाग्यो। तपाईँले अब यो खेती जुन कृषि गर्नुभएको छ त्यसको बजार पनि सुनाउनु भयो, भार्से लगायत थुप्रै ठाउँमा चाहिँ जाने भन्ने कुरा गर्नुभयो। अब भविष्यमा तपाईँको यो कृषि सफल भयो भने अरू योजना के छ तपाईँको?
विशेष गरेर त हामी अब यो जग्गाहरू बाँझो भएको जग्गामा मलाई त के लाग्छ भन्नुहुन्छ भने मेरो आफ्नो आन्तरिक भित्री विचारबाट अब सबै कुरा खोज्न पर्ने त छैन।
हजुर।
हाम्रो फलफुल खेतीयोग्य पनि छ, सुन्तला हुने ठाउँमा हामीले सुन्तला रोप्न सक्छौँ, अनि कागती हुने ठाउँमा कागती रोप्न सक्छौँ, टिमुर हुने ठाउँमा टिमुर रोप्न सक्छौँ। मेहनत गऱ्यौँ भनेपछि लगानी हामीले तल गर्नुभन्दा पनि यो बाजे पुर्खादेखि नै यसरी बनाएको थलोलाई चाहिँ हामीले सदुपयोग गऱ्यौँ भने अति राम्रो भोलिको पिँढीले पनि सिक्ने कुरा छ। अहिले अब दुध केले दिन्छ भन्दा डेरीले दिन्छ भन्ने भयो, भैँसीले दिन्छ भन्ने भुल्ने सकेको अवस्था छ।
हो।
त हामीले यो नभुलौँ, किन पुर्खाले हामीलाई यही माटोबाट हुर्काउनु भयो, यही माटोबाट खेलाउनु भयो, चलाउनु भयो। हामी जहाँ जता गए पनि आर्थिक हामीले ठिक छ तल पनि राखौँ, यहाँ पनि माया चाहिँ नमारौँ, किन जिजु पुर्खाको इतिहासलाई पनि झल्काउने फलफुल खेती गरौँ, बरु आफूले सके आफूले लगाउँ, आफूले सक्दैन भने पनि लगाउने इच्छा जागेको छ, जसलाई इच्छा छ उसलाई चाहिँ ल हामी केही सहयोग गर्छौँ, केही हजुरहरू गर्नुहोस्, हामी पनि अब आते जाते गर्छौँ भनेर यसरी यो माहौल बनाइदिनु भएको पनि छ र बनाइदिँदै जानुभयो भने माटोहरू पनि सदुपयोग पनि हुन्छ।
एकदम।
फलफुल खेती उपयुक्त छ, नत्र एउटा दुइटाले कृषि गर्छु भनेर त गाह्रो पनि छ, किन भन्नुहुन्छ भने जतासुकै जङ्गल छ, यी चरा मुसादेखि लिएर कन्ट्रोल गर्न सकिन्न अनि हार्नै पर्ने अवस्था हुन्छ।
ओहो। ओहो।
त्यसो भएको भएर एक ठाउँमा होइन, दुई ठाउँमा होइन, धेरै ठाउँमा भयो भनेपछि चराहरू पनि बाँडिन्छ, हेर्ने रेखदेख गर्ने मान्छे नि बढ्छ, अनि त्यसरी उत्पादन पनि आउँछ। स्वच्छ चिज हाम्रो ताजा फलफुलहरू पनि खान पाउँछौँ, राम्रो तरकारीहरू पनि खान पाउँछौँ हामीले।
ओहो।
त्यही भन्न चाहन्छु मैले त।
एकदम। सुर्खेत दाइ, तपाईँसँग भेटेर एकदम खुसी लाग्यो। अब भविष्यमा अझ उन्नति गर्दै जानुहोला। तपाईँलाई हाम्रो तर्फबाट हुने साथ सहयोग सधैँ रहनेछ। यस्तै ऊर्जा सधैँ कायम रहिरहोस् भन्दै म तपाईँसँग छुट्टिन चाहन्छु। र सुर्खेती दाईको जुन यो कृषि कर्म सबैले हेर्नुहोला र मनन गर्नुहोला। जसले जग्गा जमिन त्यसै बाँझोमा छोडेर जानुभएको छ उहाँहरूले एकचोटि मनन गर्नुहोला भन्दै म तपाईँहरूसँग छुट्टिन चाहन्छु। सबैलाई धन्यवाद। फेरि अर्को भिडियोमा भेट हुने नै छ। तबसम्म लागि बिदा। मिनट्युब एचके हेर्दै गर्नुहोला। धन्यवाद।